दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म नेपालगञ्जमा छु। यतिखेर नेपालगञ्जमा आइरहँदाखेरि ट्याक्कै यहाँ सुर्खेत जाने रोडमा यतिखेर भने चहल पहल निकै नै बढिरहेको छ। यतिखेर मेरो अगाडि पछाडि ब्याकग्राउन्डमा ढकमक्क यतिखेर भने फुल फुलेर सजिएको छ, त्यसको सुगन्ध बास्ना बेग्लै छ। यतिखेर भने बहिनीहरू मजाले यो ठाउँ घुम्न आइरहँदाखेरि मैले बहिनीहरूलाई भेटाएको पनि छु। यतिखेर बहिनीले गीत पनि गाउनुहुन्छ होला सायद, होइन? मजाले बहिनीहरू घुम्दै आउनु भएको रहेछ। ट्याक्कै संजोगले यतिखेर भेट भएको छ। बहिनीहरूलाई कस्तो लागिरहेको छ यो ठाउँ, म उहाँहरूसँग केही कुराकानी गर्नेछु। भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। नमस्कार, स्वागत छ हजुरहरूलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको शुभ नाम?
अर्चना सुनार।
अर्चना। हजुरको?
अञ्जली।
अञ्जली। हजुरको?
प्रियङ्का चौधरी।
भनेपछि भाइरल रोडमा घुम्न आएको हो?
हजुर हजुर।
हजुरहरूलाई यो ठाउँमा आइरहँदाखेरि कस्तो लागिरहेको छ?
खुसी लाग्यो, राम्रो लाग्यो,
राम्रो राम्रो लाग्यो। सबै यसरी फोटो खिच्ने यताउति भिडियो बनाउने, हामी पनि जाऊँ भनेर आएको, राम्रो रहेछ। बल्ल
राम्रो रहेछ। अलि अगाडि आउनुहोस् न है। त्यसो भने त अञ्जलीलाई जे होस् एकदमै राम्रो लाग्यो।
राम्रो लाग्छ नि आफू बस्ने ठाउँमा यस्तो देख्दा राम्रो लाग्छ, राम्रो लाग्यो।
त्यस्तो राम्रो।
भनेपछि ढकमक्क फुलिरहेको फुलसँग लभ पार्दाखेरि के गर्नु पर्ला?
त्यो चाहिँ थाहा भएन, पार्न त सकिँदैन।
हो, एकदमै फुल मनपर्छ हजुरलाई?
हजुर राम्रो देखेछ।
हो बहिनी, के कुराहरू खेलिरहेको छ यतिखेर ढकमक्क फुलिरहेको फुलको बास्ना सँगसँगै मजाले घुमिरहँदाखेरि?
हजुर, राम्रो लागिरहेछ। नेपालगञ्जमा अब हाम्रो बस्ने ठाउँ त हो, अनि अब फुलहरू आएको छ, सबै मान्छेहरू आएको छन्, ठिकै लागिरहेछ, राम्रो देखिरहेछ, राम्रो देखिएछ।
ठिकै मात्रै लागेको छ। घर यतै हो कि कता हो?
घर यतै नै हो, नेपालगञ्ज बस पार्क।
ए बस पार्क हो।
हजुर।
ल ओके, बहिनीले गीत गाउँछु भनिसकेपछि मैले चाहिँ रोकिनँ। ल सुरुमा एउटा गीत सुनौँ है।
हुन्छ।
के?
छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, आजको यो गदौली साँझ, फर्की आए तिम्रै माझ, तिम्रो नै गीतमा गाउने छु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छाडी आए सबै काम काज, मेरो मन चरी भए तिम्रो मन पिन्जडा, थुनिदेऊ मायालु, आँखा चोपी हेर्दा पनि तिमीलाई नै देख्दछु, मनभित्र गाँसी हेर्दा तिम्रै माया पाउँदछु, थामिसकेको मन तिमीले गर्दा धड्कियो, हिउँदो महिनामा साउने वर्ष बसियो, शब्दहरू कोर्दैछु गीत एउटा लेख्दैछु, भावनामा खेल्दैछु सपनीमा डुब्दैछु, तिम्रो सामु आउन कति गाह्रो, नजर जुदाउन झनै गाह्रो, तिमी छौ जस्तै फुलेको फुल, शब्दकै भण्डार शब्दकै मूल, मिरमिरे बिहानी जुनेली रात, जिन्दगीभरि म दिनेछु साथ, मायाको इसारा देऊ एकचोटि म, छाडी आए सबै काम काज। Thank you.
Okay, आहा, हेर्नुहोस् त दर्शक महानुभावहरू कति मिठो गीत गाउनु भएको, ट्याक्कै फुल फुलिरहेको छ त्यसै गीत गाउनुभएको हो।
हजुर।
अनि अरू
अझै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मुइतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
भनेपछि लामसाइला पिराती दुई दिन बाँचुन्जेल,
हजुर।
किन दुई दिन मात्रै बाँच्ने?
दुई दिन अब भगवान्ले नै त्यही बनाएपछि
हाम्रो के लाग्यो र भगवान्ले त्यो बनाएपछि हाम्रो के लाग्यो, मान्छेको जुनी यो मरेपछि
हाम्रो के लाग्यो र?
भनेपछि बहिनीलाई गीत गाउन आउने रहेछ, अञ्जलीलाई धेरै बोल्न आउने रहेछ हो।
हजुर, लास्टै बोल्छु यो।
लास्ट
होइन।
कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन तपाईँहरू बिच?
हाम्रो
पढ्न भन्नाले नि त्यो पढाइको उसमा पढ्छ, नत्र त पढ भन्छु मलाई।
अब दिदी बहिनी हो, एउटै घरमा भाँडाहरू बज्छन्, अब दिदी बहिनी हो लडिहालिन्छ, रमाइलो पनि हुन्छ, लड्नुपर्छ।
कहिलेकाहीँ लड्नुपर्छ हो,
मम्मी हुनुहुन्छ, केही कुरा भयो भने यस्तो किन लडेको, रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
लडेपछि फेरि लौ के भयो किन लडेको भन्ने हुन्छ, रमाइलो हुन्छ।
ए तपाईँ नि?
18।
म 18। म 15।
ए भनेपछि दुईजना 18 वर्ष, उहाँ चाहिँ 15 वर्ष। नाम के अरे?
अर्चना।
भनेपछि अर्चनालाई धेरै बोल्न त आउँदैन, त्यही पनि मिठो गीत गाउन चाहिँ आउँछ हो।
हजुर।
अब अर्को गीत गाउने
अर्को गीत हुन्छ।
आउँछ?
इन्द्रेणी रङ्गो छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइला ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो औँसाही, हिँड्दैमा छापिने साँचो तिम्रो हेराई, तिम्रो खुसीमा नै मेरो खुसी अघि बसेछ।
तिम्रो खुसी अघि बसेछ।
हजुर।
ओके, आज त्यसो भने पहिलो पटक आउनु भएको यहाँ घुम्न?
पहिलो पटक भनौँ।
पहिलो पटक हो
यहाँभन्दा अगाडि आउनु भएको थिएन?
यता आइरहेको थियौँ तर अब फुल भएदेखि चाहिँ भर्खरै आएको, यस्तो फुल हेर्ने भनेको।
हुन त पहिला देखिरहेको बाटो हो, तर अहिले धेरै यहाँ चाहिँ घुम्न आउनेको घुइँचो लागिसकेपछि हामी पनि जाउँ न त कहिलेकाहीँ होइन, घुमाउँ भन्ने चाहिँ
आज चाहिँ आफै आफू बसेको ठाउँमा सबै पुगिसक्यो, हामी पुगेको छैन।
हामी मात्रै पुगेको छैन।
जाऊँ।
हो एकदम। अनि कस्तो अनुभव भइरहेछ त अहिले?
राम्रै भइरहेछ, बिहानमा भन्दा रातिमा राम्रो देखिँदो रहेछ।
ए हो नि है।
किनकि लाइट छ नि त, त्यही भएर।
लाइटहरू फुलहरू राम्रो देखियो।
यतिखेर रातिको समय अहिले 8 बजी नै 7 बजे भनौँ है। ओके, अहिले रातिको समय 7 बजिसकेको छ। यतिखेर हामी भिडियो रेकर्ड गर्दैछौँ, बहिनीहरूसँग मजाले गफगाफ पनि गरिरहेका छौँ। तपाईँहरूलाई गीत गाउन आउँछ कि नै?
बोल्न बाहेक आउँदैन।
बोल्न चाहिँ के के आउँदो रहेछ त?
त्यही हो, अब बोलिन्छ साथीहरूसँग बस्दाखेरि पनि, अब कुरा गर्ने बस्ने गफ गर्ने भइहाल्छ।
अञ्जलीको लभ परेको छ कि छैन?
छैन, त्यस्तो चाहिँ पढ्नु पनि हुँदैन।
किन हुँदैन ल?
नै नपढेकै राम्रो, आफ्नो पढाइ बिग्रिन्छ। अब किन पढ्नु ल, अब नपढेकै राम्रो, त्यही हो।
पढाइभन्दा ठुलो केही छैन त्यो त हो।
पढ्नुपर्छ अहिलेको जमानामा। अझ एउटा लभतिर गयो भने आफ्नो पढाइ बिर्सिन्छ, फ्यामिली छँदैछ नि त, किन
लभ गर्नलाई फ्यामिली छँदैछ।
माया गर्यो।